चारैतिर हरियाली, पहाडको बीचमा बसेको सुन्दर गाउँ सिम्पाल काभ्रे।
हाम्रो त चौधारा जिल्लामा, हाम्रो त चौधारा जिल्लामा, जति दुगुगा गरे नि मागाई कोदो हुँदैन, कुनले मागाए छुन्दैन, तुबीले लुगा धुँदैन ले खानालाई बुनी पुग्दैन।
जहिल्यै रमाइलोले भरिएको गाउँ, धान, मकै, कोदोले भरेका खेतहरू, सेलो, टुङ्ना र ढ्याङ्ग्रोले गुन्जिएको जीवन, यही थियो सिम्पालको पहिचान, तामाङ समुदायको कला, संस्कृति र सहकार्यको अभियान।
चु खेतीपाती चाहिँ ङनी तिग भिसम चु साङा मागा। वैशाखमा चाहिँ अलिकति पानीको अलिक अभाव हुन्छ। त्यतिखेर चाहिँ अब कसैको अगाडि पानी परेको बेलामा छरेको मकैहरू चाहिँ अलिक छिटै पाक्छ, उनीहरूको भाँचिसक्यो। मेरो चाहिँ अलिकति ढिलो छरेको थियो पानी नपरेर, अनि अहिले अलिक पछि पछि भयो।
तर बिस्तारै पानीका मुहानहरू सुक्दै गए, भिर पाखा भत्किए, पहिरोले बाटो काट्यो, पानी नहुँदा खेत बाँझिए, जीवन कठिन हुँदै गयो। युवाहरू सहर र विदेश गए। बचेका छन् त बुढापाका, महिला र बालबालिका। तर यही बचेका हातले अझै संस्कृतिको डम्फु थामेका छन्, आशा र पीडालाई गीतमा गाँसेका छन्।
अब जग्गा जमिन सबै छ भए पनि अब बर्खाको बेलामा बारी पनि सबै अब पहिरो जान्छ जताततै। अब पहिरोले गर्दा नि अब पानी भएको मुहान पनि सुक्छ, हिउँदोमा त केही हुँदैन।
बालबालिकाको खेल अब सपनासँग बाँधिएको छ।
साना सारादो मनबारादोले यो
महिलाहरूको गीत सङ्घर्षको धुनसँग गाँसिएको छ। बुढापाकाको डम्फु आशा र पहिचानसँग मिसिएको छ।
टुङ्ना बनाउँछ, त्यो देउसीमा खेल्नुपर्छ भन्छ, डम्फु बजाएर नाच्ने, जात्रामा डम्फु बजाएर जाने, तरुनीहरू, ठिटाहरू। बुढाखाटो काम गर्न नसक्ने, सानो यत्रो यत्रो स्कुलमा, अनि काम गर्ने मान्छे खोइ, अनि बारीको सबै बाँझो।
विदेशिनी बानो आँखामा नि, विदेशिनी बानो आँखामा। चुजागी युलुसा ग्यालसारी, दुर्गा सोसिनो टिमुलेङा।
टुङ्ना भेटिन्छ, तर बजाउने हात घट्दैछन्। डम्फु भेटिन्छ, तर रमाउने मन थाक्दैछन्।
संस्कार भेटिन्छ, तर जोगाउने पुस्ता विदेशिँदैछन्।
मैले सम्झिँदाखेरि नै धेरै डम्बु टुङ्ना बजाउँथ्यो, नाचगान हुन्थ्यो, मेला के अरे बिहा गर्दा, छेवार गर्दा त्यस्तो त्यस्तो चलन मैले पनि देखा हो। तर अहिले चाहिँ किन तपाईँको यो गाउँमा चाहिँ अब विदेशी चलनले पनि हो अथवा आर्थिक पनि कम भएको कारणले मान्छे सबै विदेशतिर जाने त्यो भएको कारणले अहिले चाहिँ तपाईँको यहाँ तामाङको संस्कृति, तामाङको पहिचान चाहिँ धेरै कम हुन आएको छ।
तर अझै बुढापाकाको सम्झनामा संस्कृतिको स्वर बाँकी नै छ। सिम्पालमा पानी फेरि बग्नेछ। संस्कृति बचाउँदै जोगाउँदै गाउँ रमाइलो बन्नेछ। त्यो आशा मरेको छैन।
हाम्रो पुर्खौलीको भाषा चाहिँ किन हराउने? हाम्रो त पुर्खौलीको भाषा छ, पुर्खौलीको भाका छ, पुर्खौलीको देउता छ, हाम्रो सबै छ। दङबो मिसा याङमा छामा, दङबो नमा याङमा छामा, मिकी कुलुजी साङमो मी, खजबारी छाजिमे मिकी कुलु साङमो मी।
यो पीडा मात्र सिम्पालको होइन, यो जलवायु परिवर्तनले दिएको चेतावनी हो। पानीको सङ्कट, पहिरोको पीडा, गाउँ छोड्ने बाध्यता, यी सबै हाम्रा भविष्यका सङ्केत हुन्।
हाम्रो 1 नम्बर वडालाई चाहिँ कर्णाली भन्ने गरिन्छ, किनभने डाँडा पाखा धेरै लेक पहाड भएको कारणले। तपाईँहरूको यो जलवायु परिवर्तनले चाहिँ तपाईँहरूको यहाँ फल्ने चिज अलि माथि फल्छ र अनि तपाईँको पहिरो पहिलाभन्दा पहिरो बढी जाने, अनि पहिलाभन्दा पानी अलिक कम, पानी ठाउँ ठाउँमा अलिक मूलहरू सुकेको कारण चाहिँ यही जलवायु परिवर्तनले नै हो कि झन्डै 40-45 धुरी जति सरिसक्यो यहाँ अब बस्न योग्य नभएर।
सिम्पाल आज सङ्कटमा छ, तर आशा अझै जीवित छ। बुढापाकाको आँखामा युवा फर्केर गाउँ उठाउने सपना छ। महिलाहरूको गीतमा सङ्घर्षलाई जित्ने साहस छ। बालबालिकाको खेलमा भोलिको आशा छ। सिम्पाल जहाँ पानी बग्छ त्यहाँ जीवन बग्छ, जहाँ जीवन छ त्यहाँ संस्कृति बाँच्छ। सङ्घर्षसँगै सिम्पाल फेरि हराभरा हुनेछ, संस्कृति फेरि गुन्जिनेछ। त्यो सपना अझै बाँकी छ।